हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल स्माइली पटेटोको रेसिपी लिएर आएकी छु। यो रेसिपी बनाउन निकै सजिलो र बच्चाहरूलाई एकदमै धेरै मनपर्छ र मेरो बाबुको डिमान्डमा नै बनाउन लागेको। हजुरहरूले पनि एकपल्ट आफ्नो बच्चाहरूलाई यो रेसिपी बनाएर दिनुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु आधा केजी यानि कि 500 ग्राम आलु। आलुलाई मैले सफा गरेर लिइसकेको। त्यसलाई मैले एउटा कुकरमा राख्छु। कुकरमा चाहिँ पानी मैले आलु डुब्ने गरेर राख्छु। अब मैले आलु राखिसकेँ र आलु राखिसकेपछि मैले आलु कुकरको ढक्कन लगाउँछु र ढक्कन लगाइसकेपछि मैले यसलाई ग्यासको हिटमा बसाल्छु। आलुलाई चाहिँ मैले 3-4 सिटी जान्जरीसम्म राम्रोसँग पकाउँछु। आलुलाई चाहिँ हामीले म्यास गरेर पकाउनु पर्ने हुँदा चाहिँ राम्रोसँग पाक्नुपर्छ। अब भने हाम्रो आलु पाकिसकेको छ। मैले कुकरको ढक्कनलाई हटाएँ। हाम्रो आलु पनि एकदमै राम्रोसँग पाकिसकेको छ। अब मैले एउटा भाँडोमा सबै आलुलाई निकाल्छु। यसरी मैले सबै आलुलाई निकाली पनि सकेँ र निकालिसकेपछि मैले अब आलुको सबै बोक्रालाई पनि हटाउँछु। मैले सबै बोक्रालाई हटाएर एउटा ठुलो थालमा राखेँ र ठुलो थालमा राखिसकेपछि एउटा मैले यस्तो काँटा चम्चाको सहायताले सबै आलुलाई म्यास गर्छु। हजुरहरूले कोरेसोमा कोरेर पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ लम्प्सहरू आउनु हुँदैन, त्यही भएर एकदम राम्रोसँग नै म्यास हुनुपर्छ। र मैले एकदम राम्रोसँग यो काँटा चम्चाको सहायताले म्यास गरेँ। म्यास गरिसकेपछि अब भने यसमा मैले राख्दैछु थोरै स्वाद अनुसार नुन। हामीले अरू चिज राख्नु पर्दैन मसलाहरूमा। 3 चम्चा कर्नफ्लोरलाई राखेँ र 3 चम्चा मैले सुजीलाई पनि राखेँ। सुजी हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, होइन भने कर्नफ्लोर मात्रै राख्न पनि सक्नुहुन्छ। र अब मैले हातको सहायताले नै यसलाई मैले मजाले राम्रोसँग मिक्स गर्छु। यसमा चाहिँ हामीले एउटा पनि लम्प्स नआउने गरेर यसरी मिक्स गरेर यसको डो रेडी गर्नुपर्छ। हामीले चाहिँ यसरी डो रेडी गर्दा पानीको प्रयोग गर्दैनौँ, यत्तिकै आलुमा भएको मोइस्चरले नै यसको डो रेडी हुन्छ। हामीले यसरी मिक्स गरिसकेपछि यो डो चाहिँ गिलो भयो भने हामीले पछि पनि यसमा कर्नफ्लोर राख्न सक्छौँ। र हामीले यसलाई चाहिँ एकदमै राम्रोसँग यसरी डो रेडी गर्छौँ। र थोरै गिलो गिलो लाग्यो, मैले 1 चम्चा र अलिकति कर्नफ्लोरलाई फेरि पनि राखेर यसरी राम्रोसँग मिक्स गर्छु र यसको मैले एकदम राम्रो डो रेडी गर्छु। हामीलाई चाहिँ यो स्माइली पट्याटो बनाउनलाई चाहिँ एकदमै सजिलो छ, धेरै बेर पनि लाग्दैन। हाम्रो डो पनि एकदमै राम्रोसँग रेडी भयो। अब पनि मैले यसलाई बेल्छु र बेलेर यसको चाहिँ मैले सानसानो पिस गरेर काट्ने हो। हामीले चाहिँ बेल्दाखेरि हामीले रोटी बनाउने जस्तो पातलो बनाउने होइन, अलिकति मोटो नै बनाउनु पर्छ। र मैले यसरी बेलेर यसलाई चाहिँ काट्ने बेलामा चाहिँ त्यति राम्रो भएन, त्यही भएर मैले चाहिँ फेरि दोस्रो आइडियाले बनाउँदैछु, किनभने मसँग चाहिँ यसको कटर चाहिँ थिएन। मैले चाहिँ यो पानीको ढक्कनले यसरी काट्ने बेलामा चाहिँ राम्रोसँग काटिएन र नकाटिसकेपछि चाहिँ मेरो यो बनाउनलाई चाहिँ एकदम राम्रोसँग बनेन। त्यही भएर मैले चाहिँ फेरि अघिको डोलाई चाहिँ फेरि मजाले यसरी सानो सानो पोर्सन लिएर हातले नै मैले एउटा एउटा गरेर बनाउँदैछु। यसरी बनाउँदा पनि हामीले पातलो चाहिँ बनाउने होइन, अलिकति बाक्लोमै बनाउनु पर्छ। यसरी मैले पालै पालो सानो सानो पोर्सनमा यसरी यो आलुको डोलाई लिएर हातले नै बनाउँदैछु। यसरी बनाउँदा पनि हाम्रो यो स्माइली पट्याटो राम्रो बन्छ। अब भने मैले सबै पिठोको यसरी सानो सानो एउटा एउटा स्माइली पट्याटोको लागि बनाइसकेँ र बनाइसकेपछि अब भने मैले यसमा चाहिँ स्माइली पट्याटोको लागि चाहिँ यसको आँखा र यसको स्माइली बनाउनु नै पर्छ। अब भने मैले एउटा सिन्काको सहायताले यसको आँखा बनाउँछु। हजुरहरूले पाइपले अथवा कसैले जेले हजुरहरूलाई सजिलो लाग्छ त्यसले नै बनाउनु होला। र यसको स्माइली चाहिँ मैले यस्तो चम्चाको सहयोगले बनाउँछु र मजाले अलिकति मुख खुल्ने गरेर नै बनाउनु होला, किनभने फ्राई गर्दा चाहिँ यसको स्माइली चाहिँ यो अलिकति यसरी बनाउँदाखेरि नै देखिन्छ। अब भने यसै गरेर मैले सबै स्माइलीहरू बनाइ पनि सकेँ। अब भने चाहिँ हामीले यसलाई फ्राई गर्नको लागि रेडी भइसकेको छ। अब मैले फ्राई गर्नको लागि एउटा कराईमा तेललाई बसालिसकेकी छु। तेल हिट भइसकेको छ। मैले सबै स्माइली पट्याटोहरूलाई राख्छु। हामीले चाहिँ मिडियम हिटमा नै राखेर पकाउनु पर्छ। हजुरहरूले यसरी चाहिँ बच्चाहरूको टिफिनमा पनि राखिदिन सक्नुहुन्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने यसरी मैले मजाले दुवै साइडबाट पकाउँदैछु। हेर्नुहोस् त, बच्चाहरू देख्दै खुसी हुने हाम्रो यो स्माइली पट्याटो पनि पाकेर रेडी हुन लागिसकेको छ। अब भने मैले यो स्माइली पट्याटो रेडी भइसक्यो। मैले एउटा प्लेटमा निकालेर पनि देखाउँछु। हजुरहरूले यो स्माइली पट्याटो बच्चाहरूको टिफिनमा पनि राख्न सक्नुहुन्छ र घरमै पनि दिन सक्नुहुन्छ र हामीहरूले पनि टी टाइम स्न्याक इन्जोय गर्न सकिन्छ। हवस् त, बाई, सी you next भिडियोमा।